皆さんこんばんは。
こんばんは、先生。
OK、皆さんの土曜日はどうでしたか？सबैजनाको शनिबार कस्तो रह्यो?
楽し
うん。楽しかった？रमाइलो थियो? के थियो?
はい、楽しいです、先生。
ओके। आज आलोक सान जोइन हुनुभयो। आलोक सानले मलाई के मेसेज गरेको थियो अघि? आलोक सान? जोइन मात्र होस् है आलोक। じゃあ OK。そろそろ時間です。はい、じゃあミサンさん。 आलोक सानले अघि मेसेज गर्नुभएको थियो?
सर, त्यो म अस्ति बिहिबार जोइन गर्न खोजेको थिएँ, बिहिबार जोइन
जोइन भएन र?
के भन्छ, नेट पनि स्लो होला, म घर गएको थिएँ।
मेबी नेटको कारण हो कि है, नेट स्लो भयो भने पनि हुँदैन है। ओके, आज बिस्तारै पढौँ। じゃあ、出席取ります。じゃあ、ミサンさん。ミサンさん。 Suprabhaさん。
こんばんは、先生。
はい、こんばんは。ソデさん。
こんばんは、先生。
はい、こんばんは。スレンダさん。
こんばんは、先生。
はい、こんばんは。ラムさん。
はい、こんばんは。
はい、こんばんは。アロクさん。
こんばんは、先生。
はい、こんばんは。アロクさんか。じゃあ、OK。アロクさんかな。ちょっと待って。クリスナさん。
こんばんは、先生。
はい、こんばんは。サガルシャルマさん。サガルシャルマさん。
エシャン。
あ、こんばんは。サムラさん。
こんばんは、先生。
はい、こんばんは。सम्राट सान किन एब्सेन्ट उसमा बिहिबार?
सर, अस्ति अलि काम परेर बाहिर थियो सर।
ओके, अर्जुन सान।
こんばんは、先生。
はい、こんばんは。じゃあ、अर्जुन सानको चाहिँ काताकानामा अलिकति करेक्सन छ है, म पछि एकछिन पछि भनिदिन्छु। はい。じゃあ、सृजन सान। सृजन सान। सृजन सानको नेट चाहिँ खराब हो कि के हो है? प्रायः जसो सुनिँदैन जस्तो रहेछ।
先生。
あ、こんばんは、सृजन सान।はい、सबिन यादव सान।
こんばんは、先生。
はい、こんばんは。विशाल काफ्ले सान।
はい、こんばんは、先生。
こんばんは。बासु सान।
はい、こんばんは、先生。
はい、आज के छ हिरागाना काताकाना के छ बासु सानको?
आज अस्तिभन्दा हल्का ठिक छ।
ठिक छ नि। पृथ्वी सान।
はい、こんばんは、先生。
はい、こんばんは。じゃあ、रमेश श्रेष्ठさん。
はい、こんばんは、先生。
はい、こんばんは。रोहित सान। रोहित सान। रूपक सान। रूपक सान।
はい、先生。
はい。अस्मिन सान।
はい、先生。
はい、こんばんは。じゃあ、以上です。じゃあ、आज हामी थोरै सुरुमा काताकाना नि प्र्याक्टिस गर्छौँ भने अनि लेसन 1 को सुकुदाई चेक गर्छौँ र चेक गरिसकेपछि लेसन 2 को भोकाबुलरी जुन पठाएको छु मैले, त्यो चाहिँ थोरै याद गर्नु होला है। ए, बुकहरू पाइसकेको छ मिसन सान, के छ?
मैले पनि पाएको छैन सर।
अझै पाएको छैन?
हजुर, भोलिसम्म पाउँछ भन्नुभएको छ।
ए, के हो त यस्तो है?
खै।
अचम्मको रहेछ त नेपाल त है। आज JLPT सिकेन चाहिँ एक्जाम चाहिँ भएको रहेछ सबै ठाउँमा है। थाहा छ JLPT exam भएको थाहा छ आज?
छैन।
いいえ。
थाहा छैन है। जहिले पनि ने JLPT exam भनेको चाहिँ डिसेम्बरको फर्स्ट सन्डे र जुलाईको फर्स्ट सन्डे हुन्छ जहिले पनि। अबको एक्जाम भनेको जुलाईको फर्स्ट सन्डे हुन्छ है, JLPT मात्र।
हामीले दिनुपर्छ सर?
ए, दिँदा राम्रो नि। अब जुलाईको चाहिँ N4 नै दिने नि त होइन, तर NAT चाहिँ दिँदा हुन्छ। हाम्रो यो कोर्सहरू सकियो भने, यो भयो भने NAT दिँदा चाहिँ राम्रो। आज जापानमा अहिलेसम्म चाहिँ दुईजना रेस्ट्रिकेट गरेको न्युज आएको छ JLPT मा।
किन सर?
रिजन चाहिँ के थियो भने त्यहाँ अब मोबाइल चलाउन पाइँदैन एक है। अर्को प्रवेश पत्र जुकेन यो भनेको थियो, जुकेन यो चाहिँ के गरेको छ भने त्यो उसभित्र राख्नुहोस् भनेको थियो कि खामभित्र, त्यहाँ खाम पनि दिँदो रहेछ कि, अनि खाममा राखिदिएको, खाम दिएको रहेछ, खास खाममा पनि राखेको रहेछ उसले। रिजन के रहेछ भने खाममा चाहिँ त्यो बन्द गर्ने सिस्टम पनि हुँदो रहेछ कि, त्यो बन्द नगरेको कारणले कि, खाम बन्द नगरेको कारण रेस्ट्रिकेट गरिदिएको छ, रेड कार्ड दिएको छ। अचम्मको छ।
माइनर केसमा।
माइनर केसमा यस्तो रुल टाइट हुन्छ यहाँ। अनि अर्को एउटा के भएको थियो भने त्यहाँ पहिला पहिला लास्ट टाइममा, लास्ट इयरमा के गरेको थियो भने एउटा एक्जाम सक्यो भने त्यहाँ थोरै बाहिर गएर चाहिँ मोबाइल चाहिँ युज गर्न पाइन्थ्यो कि, जस्तो 10-15 मिनटको ग्याप हुन्छ, इन्टरभल हुन्छ कि त्यहाँ एक्जाम सकिसकेपछि, त्यो टाइममा आफ्नो मोबाइल स्विच अफ गरेको मोबाइल चाहिँ युज गर्न पाइन्थ्यो भने यसपालि चाहिँ पाइँदैन रहेछ कि। एकजनाले चाहिँ ट्याक्क रिडिङ ग्रामर सकेर मोबाइल युज गरेको रहेछ अरे, युज गर्ने देख्ने बित्तिकै ऊ भइहाल्यो, उसलाई पनि रेड कार्ड दियो। नेपाली दुईजना रहेछ यो चाहिँ है न्युज चाहिँ।
तर एक्जाम नेपालबाटै दिनु हो नि त?
होइन, होइन, यस्तो हो, यो चाहिँ जापानको न्युजमा।
ए, ओके, यो जापानमै भएको
जापानमा दिएको, जापानमा भएको चाहिँ। तर नेपालमा पनि यस्तै स्ट्रिक्ट चाहिँ हुन्छ, तपाईँले पेन्सिल खसेको पनि लिन पाउनुहुन्न। यो JLPT चाहिँ यति कडा हुन्छ है। त्यो कारणले यस्तो कुराहरूमा अहिलेदेखि रुल एन्ड रेगुलेसनहरू मामोरी गरेर जान्नै पर्छ, यो पालना गर्नै पर्छ है। ओके। 今日は
sir, उनीहरूलाई रेड कार्ड पायो। सर, रेड कार्ड पाउनेहरू अब फेरि दिन पाउँदैन कि अरू इक्जाम दिन पाउँछ?
यो रेड कार्ड पाउनेहरू चाहिँ अर्को वर्ष जुलाईमा दिन पाइन्छ।
अर्को, ए, दिन पाइन्छ।
दिन चाहिँ पाइन्छ, तर के गर्ने, अहिले जापानबाट भर्दा त कति 7,500 छ, ट्रेनबाट आउने जाने खर्च छ, गऱ्यो भने 8-9 हजार नै खर्च हुन्छ त। खानु पर्यो।
सर, N5 को इक्जाम दिन कहिले पाउँछ?
नेपालबाट चाहिँ कति पर्ने रहेछ सर? यहीँबाट इक्जाम दिनु पर्यो भने कति इक्जाम फीहरू के कस्तो छ?
यो JLPT चाहिँ 3000 छ होइन अहिलेसम्म चाहिँ, तर NAT चाहिँ 4500 छ।
यो
NAT मा चाहिँ N5 नै सोध्छ होइन सर?
यो त जे छ, जे लेभल छ त्यही अनुसार आउँछ। じゃあ बासु सानले के क्वेसन गर्दै थियो?
यो N5 को कहिलेसम्म दिन पाउँछ सर? त्यो खुलिरहेको हुन्छ कि जहिले त्यो?
यो NAT को चाहिँ खुलिराखेको हुन्छ। यो JLPT चाहिँ, JLPT को चाहिँ वर्षको दुईचोटि भयो, NAT को चाहिँ महिनै पछि हुन्छ है।
JLPT र NAC भन्ना त्यो भन्नाले सर?
यस्तो हो, एउटा प्राइभेट सेक्टर भयो, अनि JLPT भनेको चाहिँ गभर्मेन्ट सेक्टरको हो, त्यो जापान फाउन्डेसनबाट लिने है। सम्राट सान?
र हामीलाई यो इक्जाम दिन म्यान्डेटरी हो कि अप्सनल हो सर?
ए, दिँदा राम्रो नि, दिनै पर्छ। अब यस्तो नि, सम्राट सरलाई मैले कसरी सम्झाउँछु भन्दाखेरि, जस्तो तपाईँ मानौँ जापानमा काम गर्नको लागि जानलाई कम्पनीमा एप्लाई गर्नको लागि कुरा गर्नुभयो, ठ्याक्क त्यही कम्पनीमा चाहिँ अरू कन्ट्रीको पनि छ मानौँ है।
जस्तो अरू कम्पनीले मानौ N5 गरिसक्यो, N4 गरिसक्यो भनेर सर्टिफिकेट पेस गर्यो भने सम्राट सानसँग चाहिँ केही पनि छैन त्यस्तो सर्टिफिकेट भन्यो भने चुज गर्ने कसलाई गर्छ?
सर्टिफिकेटलाई।
भएकोलाई गर्छ है। त्यो कारणको लागि हो यस्तो कुराहरू चाहिँ। सर्टिफिकेट भएपछि त डेफिनेटली पढिसकेको भन्ने हुन्छ नि त है। त्यो कारणले ती पर्सनहरूलाई चाहिँ प्रायोरिटी दिने भएकोले चाहिँ, र यो भनेको कम्पलसरी नभए पनि कस्तो भन्दाखेरि आफ्नो लेभल चेक हो कि यो चाहिँ आफ्नो जस्तो पढिसकेपछि अब हाम्रो यो झन् झन् 20-25 च्याप्टर सक्यो भने त तपाईँले पनि दिने टर्खरमा गर्दा हुन्छ N5 है। तर मेहनत गर्नु होला, त्यसको लागि सजिलो चाहिँ छैन, याद गर्नु होला है।
नेपालमा N4 N5 अब जहिले आफूलाई आउँछ सर त्यहीले मजाले दिन पाइयो।
पाइयो। त्यो चाहिँ नेटको लागि भयो होइन। JLPT भयो भने जुलाई नै कुर्नुपर्छ। अहिले डिसेम्बर भयो नि है, 6-7 महिना बाँकी छ नि। तपाईँले यो गर्दा हुन्छ। अहिले चाहिँ एउटा हामीले यो च्याप्टर सकाएर यो एउटा बुक सकाएर जुलाईको लागि चाहिँ N4 भन्ने किसिमले तयारी गर्यो भने चाहिँ अनि 2-3 महिना अगाडि नै खुल्छ कि त्यो फर्महरू चाहिँ। त्यसरी भर्दा पनि हुन्छ। अब नेट भनेको त जहिले पनि भर्दा भइहाल्यो। तैँले जस्तो आज भरौँ भन्दा पनि पाइयो, किनभने मन्थली भइराखेको हुन्छ त्यो एक्जाम त। नेटवाला चाहिँ मन्थली नै
उसको बढी मान्यता होला त्यसो भए सर, होइन?
मान्य चाहिँ JLPT को मान्यता हुन्छ। अब मान्यता त सर्टिफिकेटमा, तर अहिले यो अहिले इन्जिनियरिङको केसमा चाहिँ मान्यता दिइराखेकै छ नेट पनि होइन। कहिलेकाहीँ यो SSW बाट जानेहरू यस्तो भयो भने चाहिँ JLPT नै खोज्छ कि, JFT JLPT नै खोजिराखेको हुन्छ। त्यही भएर अब राम्रो त JLPT नै हो, यदि टाइमले भ्याउनुहुन्छ भने JLPT नै दिँदा राम्रो हो होइन। तर हामीसँग के हुन्छ भने त्यही कुरौँ भनेर बस्ने टाइम हुँदैन कि। म अब वर्षको दुईचोटि मात्र हुन्छ होइन। त्यो कारणले चाहिँ नेटै दिने गर्छन् प्रायः जसोले, नेट नै पास गर्छन्। नेट गर्दा पनि ओके, तर एक्जाम चाहिँ एउटै भए पनि दिने तरिका एउटै हो होइन, आउने क्वेसन एउटै तरिकाको आउँछ। त्यो कारणले चाहिँ खासै जुन दिँदा पनि फरक छैन अहिलेलाई चाहिँ है। ओके।
एक्जाममा टिक लाउने MCQ टाइपको हुन्छ कि?
गोलो गोलो गर्ने, गोलो गर्ने, यो लोकसेवामा गरे जस्तै गोलो गोलो गरिन्छ नि।
हजुर हजुर,
हो त्यस्तै गर्ने।
रिडिङहरू पनि गराउँछन्?
रिडिङहरू गर्ने भनेको त्यहाँ एउटै शब्द बोल्नु पर्दैन यस्तो एक्जामहरू दिँदा, सब गोलो गर्ने हो, सुन्ने अनि भोकाबुलरी याद गर्ने, भोकाबुलरी आउनु पर्यो, यस्तै यस्तै मात्र छ है। त्यो टाइममा हामी योसँग रिलेटेड डिस्कस गर्छ हामी एक्जाम दिने टाइममा पनि है।
सेन्सै सरी, वैशाख जेठतिर जान मिल्छ कि मिल्दैन?
है। कहाँ जाने?
जापान।
वैशाख जेठतिर? जापान जानलाई चाहिँ कम्पनीमा सोध्नु न है। किन मिल्छ कि मिल्दैन भन्नाले?
सर, टाइम चाहिँ यो N5 चाहिँ सकेपछि होइन, इन्टरभ्यूमा सिलेक्सन भएपछि जान मिल्छ कि मिल्दैन वैशाख जेठतिर?
नर्मल्ली यस्तो हुन्छ, जाने भनेर चाहिँ तपाईँले एक्ज्याक्ट N5 है, तपाईँले कम्पनीबाट चुज हुनु पर्यो होइन, अनि सेलेक्सन हुनु पर्यो, COE निकाल्नु पर्यो, हरेक चिज छ नि त प्रोसेस। त्यो प्रोसेस गर्नलाई टाइम लाग्छ। कम्पनीले कतिचोटि इन्टरभ्यू लिन्छ तपाईँलाई, त्यसमा पास हुनु पर्यो, कहाँ त्यतिकै हुन्छ, त्यतिकै जान्छ भनेर जानु पाइँदैन नि त। अनि निरज सान कम्पनीबाट इन्टरभ्यूहरू हुन्छ नि त अनि। ओके, अब यो हजुर भन्नुहोस् विशाल सर।
हेलो। सर, यो तपाईँले आज JLPT को एक्जाम भयो भन्नु नि, यो 3 महिना अगाडि नै फर्म खुल्याएको थियो र?
हो।
ए भनेपछि त्यो 1-2 महिना अगाडि भर्न पनि पाइँदैन थियो होइन?
पाइँदैन। त्यो 3 महिना अगाडि पनि कस्तो हुन्छ भने N4 भर्नलाई विदिन हाफ आवर या 1 आवर भित्र फर्म सकिन्छ। त्यो भित्रबाट भर्न सक्यो भने भयो, नभए चाहिँ। तर N5 को चाहिँ रहन्छ है। फेरि N5 को चाहिँ दिने कम छन् भने यो N4 दिनेहरू चाहिँ बेसी, किनभने अहिले रिक्वायरमेन्ट भनेको कस्तो गरेको छ भने ऊ N4 को चाहिँ रिक्वायर गरेको छ नि त वर्कर्सहरूको लागि, SSW को लागि जुन यो रिक्वायरमेन्टहरू चाहिँ उसको N4 नै चाहिन्छ भनेको कारणले चाहिँ त्यो दिनेहरू बेसी छन् क्या अहिले चाहिँ।
त्यही त मलाई अस्ति कम्पनीबाट N5 दिनु भन्दै हुन्थ्यो र नि।
हो, N5 भनेको सुरुमा N5 level हो, अहिलेको लागि चाहिँ N5 form भर भनेको। अब नेट त दिन पाइयो नि त, नेट त जुन अर्को महिनामा भर्छु भन्ने पनि पाइयो, तर हाम्रो त अर्को महिनामा कोर्स त सकिँदैन।
महिनै पछि हुने हो?
महिनै पछि हुन्छ नेट त।
त्यो नेट दिनलाई 20 लेसनले पुग्ने होइन?
नर्मल्ली अब पुग्ने चाहिँ कोही कोही त एक हप्ता पढेर पनि पास गर्दो रहेछ फेरि। त्यो चाहिँ अब लकको कुरा होला। नर्मली 20 च्याप्टर क्रस भयो भने चाहिँ नर्मली दिन सक्ने हुन्छ है।
क्वेसनमा भर पर्ने होला नि त्यसमा त।
क्वेसन होइन, 20 च्याप्टर भयो भने नर्मली बुझ्ने हुन्छ। はい、कृष्ण सान।
त्यो जेएफटी को पनि इक्जाम हुन्छ?
जेएफटी को यस्तो स्किलमा चाहिँ 2-2 महिनामा खोल्छ जेएफटी वाला चाहिँ। त्यहाँ चाहिँ प्रोमेट्रिक आइडीहरू यो के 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 बनाउनु पर्छ त्यसमा चाहिँ है। जेएफटी भनेको चाहिँ स्किल एसएसडब्लुमा जानेहरूको लागि चाहिँ जेएफटी नै चाहिन्छ। はい、じゃあ続きましょう。पछि यो हाम्रो यो नेटहरू जेएलपिटी आउँदा फेरि डिस्कस गरौँ ल, बुझेन भने नि। त्यहाँ ह्यान्ड डाउन गरिदिनु होला।
わかりました、先生。
はい、OKです。じゃあआज थोरै काताकाना हामी प्र्याक्टिस गर्दै जान्छौँ। सुरुमा यो काताकाना प्र्याक्टिस गरिसकेपछि अनि सुकुदाई चेक गर्छौँ। सुकुदाई पछि लेसन 2 को भोकाबुलरी जान्छौँ र थोरै आज भ्याइयो भने प्याटर्नसम्म गरौँ आजको भने। はい、画面共有します。じゃあカタカナमा एकचोटि नि है कृष्ण सान यो ह्यान्ड डाउन गरिदिनु होला है। はい。कृष्ण सान? या, ओके। वान बाई वान चाहिँ एउटा एउटा वर्ड पढ्दै जाउँ र मिनिङ पनि याद हुँदै जान्छ। जा, सुरुमा यता मिसन सानबाटै सुरु गर्छु म। はい、मिसन सान, यो प्रोनाउन्सिएसन।
はい、先生。アメリカ。
そうですね。アメリカね。यो प्रोनाउन्सिएसन सोधेसान।
इगु रिसु।
इगु じゃない、イギですよね、ギ。
イギリス。
OK です。はい、じゃあ次、スリザンさん。スリザンさん。はい、आलोकさん。आलोक सान।
अहिले त हुँदैन यो। अहिले त मैले पढेकै छैन सर।
हजुर?
अहिले त मैले पढेकै छैन सर, म एब्सेन्ट भइसकेँ। आजै घरबाट आएको।
कहिले कहिले पढ्नुहुन्छ?
2-3 दिन त लाग्छ। 2-3 दिन लाग्छ सर।
2-3 दिन लाग्छ?
बुधबार।
थोरै आलोक सानले चाहिँ थोरै मेहनत गरिदिनु है, किनभने यो छुट्यो भने।
चाहिँ बुधबार चाहिँ फरक हो सर।
ओके ओके ओके, ठिक छ। जा, आलोक सान काताकाना चाहिँ रह्यो है। ओके, ちょっと待ってね。काताकाना चाहिँ बुधबार है आलोक सानको। はい、じゃあत्यसपछि रूपक सान यो पढिदिनु त।
イタリア。
そうです、イタリアですね。はい、じゃあ次、ニラさんयो पढिदिनु त। निरज सानले पनि सक्नुहुन्छ या सक्नुहुन्न के छ? निरज सान, निरज सान।
माइक समस्या, माइक चाहिँ काम गरिरहेको थिएन सर।
ए ओके।
यो ल्यापटपको।
Okay okay okay.
ई इरा।
इरा।
तलबाट माथि छ, माथिबाट तल। इरासी।
इरासी होइन त्यो नि, मुनिबाट तान्यो भने ङ साउन्ड लिने, इराङ भन्छ यसलाई है, इराङ। यो पछि सागर शर्मा साङ।
इ इन इन इन्डो।
इन्डो です。はい。じゃあ次、アスビンさん。
Yes, sir. Indonesia.
あ、OK、インドネシアね。じゃあ、スレンダさん。
エジプト。
はい、エジプトです。
यो पछि रमेश सान, यो अलिकति गाह्रो छ, प्रायः जसोलाई चाहिँ यो प्रोनाउन्सिएसन अलिकति गाह्रो हुँदो रहेछ। ज्या रमेश सान देस।
ओसोतोरारिया।
फेरि एकचोटि।
ओसुतोरारिया।
OKです。オーストラリア。OKです。はい、じゃあバスさん。
か。
अनि?
काना। दा।
そうです、カナダね。じゃあ、ビサルさんलाई त सजिलो परेछ, हिरागाना नै पढिदिनु होला।
韓国。
韓国ね、South Korea. OK。じゃあयो पछि साबिन सानलाई अलिकति गाह्रो परेछ, यो प्रोनाउन्सिएसन गरिदिनु त। साबिन सान, सबिन यादव सान।
हाई सेन्सेई, हाई सेन्सेई, हाई सेन्सेई।
हाई दोजो।
कुन सर?
Yellow mark.
High high, Saudi Arabia, Saudi Arabia.
Saudi Arabia. OKです。じゃあ、シザンさん。シザンさん。सुप्रभा सान।
सिङ्गापुर।
पो पो युज गर्ने है, पा पी पु पे पो युज गर्नु होला है। यो सिङ्गापुर भन्ने है।
हजुर। हजुर।
ओके। हाई,じゃあकृष्ण कुमार सान।
はい、先生。スペイン。
OKです。じゃあ、अर्जुन सान।
はい。
はいですね。じゃあ、अर्जुन सानले थोरै आ लेख्दाखेरिको लेटर एउटा मिलाउनु होला है। आ, यो आ जुन छ नि लेटर लेख्दाखेरि यो जुन तपाईँले थोरै मात्र गर्नुभएको रहेछ है यस्तो, यसलाई चाहिँ थोरै लामो गरेर यसलाई टर्न गरिदिनु है।
はい。
यो थोरै मिस्टेक भइरहेको छ यो। होस् भनी बुझ्नु भएको छ अर्जुन सान?
はい、先生。
यो थोरै यो लाइन चाहिँ यत्तिको गर्नु न है। यो पोइन्ट चाहिँ है थोरै मात्र गर्नुभएको छ कि यतिको मात्र गर्नुभएको छ कि त्यसले चाहिँ एउटा यो भयो होइन।
हुन्छ।
अनि ओ लेख्दाखेरि पनि थोरै याद गर्नु है। ओ I उ ओ को एकचोटि हेर्नु त त्यहाँ के छ त लेखेकोमा। ओ चाहिँ यो लाइन यसरी लेखिदिनु होला है। हो, त्यहाँनिर हेर्नु होला, थोरै मिस्टेक छ त्यहाँ एउटा यो। अर्को ता पनि मिलाउनु होला है अर्जुन सान। ता लेख्दाखेरि नि यो जुन लाइन लेख्नुहुन्छ नि यसरी, यो लाइन चाहिँ यसरी लेखिदिनु होला है।
はい、先生。
ता। अर्को ची पनि मिलाउनु पर्छ अर्जुन सरले। यो ची लेख्दाखेरि छ नि यो लाइन यसरी तानेर यो लाइन यसरी हुन्छ भने यसलाई चाहिँ अलिकति हल्का टर्न गर्नु होला है, यो बाङ्गो गर्नु होला यसरी यो ची। र अर्को मा एउटा पनि मिलाउनु पर्छ, इची नि यो लाइन गर्नु होला है। इची ए दोस्ता इची नि यसरी लेख्नु होला है मा। र लास्ट वान एउटा मु एउटा पनि मिलाउनु होला। यति चाहिँ मिलाउनु पर्छ है अर्जुन सानले अहिले भनेको प्रोनाउन्सिएसनहरू। मु चाहिँ यो यसरी लेखिदिनु होला है। यति चाहिँ करेक्सन गरिदिनु होला।
हुन्छ सर।
ओके हाई, यो पछि रामसान।
はい、先生。
はい、じゃあラムさんはयो प्रोनाउन्सिएसन गरिदिनु होला, हिरागाना नै परेछ रामसानलाई।
सर, यो मार्किङ हटाइदिनु न।
मार्किङ हटाइदिने। ちょっと待ってくださいね。はい。
中国。
OK、中国です。はい。じゃあ、यो पछि रोहित सान हुनुहुन्छ? रोहित सान।
はい、先生。
はい。
अघि रोहित सान हुनुहुन्न जस्तो लाग्थ्यो है।
मेरो एकछिन इन्टरनेट गएको थियो सर।
ओके, जा, ओके, ओके, ओके। रोहित सानले यो पढिदिन सक्नुहुन्छ यो?
डान्स।
डान्स होइन।
डाइस।
तोमा तेन तेन के हो? तोमा तेन तेन?
दो।
दो। अनि यो लेटर?
इ।
अनि यो लेटर?
सु।
चु, चु भन्छ है, दोइचु भन्छ यसलाई।
दोइचु।
ओके। はい、じゃあ次、PHPさん。PHPさんले त झनै सजिलो परेछ है।
はい。
日本ですね。OKです。はい、日本です。じゃあयो पछि म प्रोनाउन्सिएसन गर्छु अनि यो पछि हामी करेक्सनमा हेर्छौँ। じゃあयो प्रोनाउन्सिएसन फ्रान्स, फिलिपिन, ब्राजिल, भेटनाम, मलेसिया, मेक्सिको, रसिया, यो जुन काताकाना लेटरहरू छ, प्रायः जसो प्र्याक्टिस गर्ने बानी गरौँ है यो चाहिँ, किनभने हिरागाना भन्दा चाँडै बिर्सिन्छ। ओके, यो पछि करेक्सनमा जान्छ अझ। या, करेक्सनमा हामीले लेसन 1 को जुन मोन्दाई बाँकी गरेको छु, लेसन 1 को हो नि, तपाईँले पक्कै पनि गर्नुभएको छ होला। यदि छैन भए चाहिँ यही हेरेर पनि गर्नुहोला। अब बुक पुगेको छैन भने अस्ति स्क्रिनसट लिन लगाएको पार्ट चाहिँ यही थियो। या, यो पार्टमा जस्तो के गर्ने भन्दाखेरि हेर्नुहोस् है, एक्जाम्पल भने あなたはですか भन्ने उठ्छ है। अनि はい、学生です भन्ने उठ्छ। अब यहाँ के क्वेसन गर्यो भने はい、学生です भन्छ त, त्यसलाई फिलअप गर्ने। त्यहाँ 学生 जोड्यो भने मात्र मिल्छ यो। あなたは学生ですか？はい、学生です。じゃあ नम्बर 1 मा पृथ्वीさん。पृथ्वीさん? पृथ्वीさん?
はい。
どうぞ。
はい、あなたは、あなたはミラさんですか？
मुनिको पनि पढिदिने।
はい、ミラです。
はい、ミラです。OKです。ミラさん हुनुपर्छ है यहाँ चाहिँ, मिरासान। ओके, यो पोइन्टमा चाहिँ मिरासान हुनुपर्छ है। मिरासान पनि हुनुपर्छ है, अरूलाई सम्बोधन गर्दा सान भनेर युज गर्नुपर्छ। नम्बर 2 मा रोहित सान।
ミラさんは
ミラさんは
ですか？
त्यहाँ के फिलअप हुन्छ? ミラさんはですか के भन्छ त अब?
元気ですか？
अनि एन्सर पनि पढ्नु त यो एन्सर पढेर याद गर्नु पर्यो नि त। एन्सरमा के छ? はい के छ?
はい。はい。
यो के प्रोनाउन्स हो はい पछि?
アメリカ
人。
人です。
के क्वेसन गर्यो भने はい、アメリカ人です गर्छ होला? रोहित सान?
नेसनालिटी सोध्यो भने।
हो, हो, कसरी सोध्ने त?
ミラさんは
कसरी सोधिन्छ त?
त्यो विशेष
जस्तो मैले रोहित सानलाई के सोध्यो भने म नेपाली हुँ भन्छ। मैले रोहित सानलाई के क्वेसन गर्यो भने म नेपाली हुँ भन्छ? रोहित सान?
त्यो ठ्याक्कै बिर्सेँ मैले।
नेपालीमै भनिदिँदा हुन्छ। मैले अहिले रोहित सानलाई नेपालीमा सोध्दैछु। रोहित सानलाई मैले के क्वेसन गर्यो भने चाहिँ रोहित सानले म नेपाली हुँ भन्छ होला।
तपाईँको राष्ट्रियता के हो?
राष्ट्रियता के हो? राष्ट्रियता भन्ने वर्ड चाहिँ हामीले पढेको छैन नि है। जस्तो मैले रोहित सानलाई रोहित सान चाहिँ नेपाली हो भन्यो भने के भन्नु छ?
ए हजुर।
त्यही भन्नुपर्छ यहाँ। त्यो कारणले यहाँ चाहिँ के भन्नु पर्यो त?
मिरा सानवा अमेरिका देश।
अमेरिका जिन देशका। अनि बल्ल यो एन्सर हो। यो एन्सर फेरि एकचोटि पढिदिने त।
हाई। अमेरिका जिन देश।
अमेरिका जिन देश। है, ओके दस। या रामसान नम्बर 3 को।
はい、先生。
はい、नम्बर 3番。
वा वाचु।
यो चु चाहिँ सानो चु भएकोले साइलेन्ट हुन्छ है, चु चाहिँ प्रोनाउन्सिएसन हुँदैन।
वात्तो सान्म।
यसरी बिस्तारै याद गर्दै जानुपर्छ काताकाना।
अमेरिका जिन देशका।
एन्सरमा?
इए अमेरिका जिन ज्या आरिमासेन। इगिरिसु जिन देश।
हाई, ओके दस। अमेरिका जिन भनेर जोड्नुपर्छ है यहाँ। यो पछि सम्राट सान।
はい、先生。
はい、4番です。
あの方はどなたですか？
ओके।
サントセさんはです。
सान्तोसु सान देश। ओके, अब यो ठाउँमा नि तपाईँले दारे पनि युज गर्न नसक्ने चाहिँ होइन, सकिन्छ, तर के हुन्छ भने यो काता भन्ने जुन वर्ड छ नि, यो पोलाइट भएकोले दोनाता गर्दा चाहिँ राम्रो भन्ने मात्र हो है। दोनाता तैँले चुज गर्नेमा दियो दोनाता हुन्छ कि दारे हुन्छ भन्यो भने तैँले दोनाता नै चुज गर्नुपर्छ, किनभने बेस चाहिँ यो हो नि त नि, यसरी चाहिँ जान्छ। ओके, हाई जा चुगी।
सुन्मासेन सेन्सेई।
हाई।
सर, यो जिनको तल त्यो इन्क्लाइन टी जस्तो छ नि, यो कुन वर्ड हो? यो म त छैन।
खान्जी यस्तो।
ए, यो
यो भनेको हो।
हजुर हजुर, जिन यो हिरागाना जिन।
यो चाहिँ खान्जी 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 हो यो।
ए, त्यो जिन हो सर, पुरै जिन हो, एउटा वर्ड पुरै जिन हो।
पछि हामी खान्जी यो खास हो, खास यसलाई चाहिँ हितो भन्छ कि मान्छे हो कि त्यो चाहिँ अमेरिकाको मान्छे भन्ने मिनिङ दिन्छ कि यसले चाहिँ। तपाईँले यो मात्र आयो भने त्यसलाई मान्छे भनेर बुझ्नुपर्छ कि, अनि कुनमा आयो भने के पढिन्छ भन्ने कुरो चाहिँ हामी पछि खान्जी पढ्दा चाहिँ हेर्छौँ है।
वाकारिमासिता।
हाई, ओके त खान्जी चाहिँ रमाइलो हुन्छ पछि पढ्यो भने। अब यो भनेको कस्तो हुन्छ भने औँयमी चाइनिज प्रोनाउन्सिएसन भनेर आउँछ कि यसमा चाहिँ, त्यो चाहिँ खान्जी पढ्दा हेरौँ न है। ओके, जस्ट त्यो चाहिँ खान्जी भनेर मात्र बुझ्नु न अहिलेलाई है। ओके, हाई,じゃ次अर्जुन सान नम्बर 5 को।
テレザちゃんは何歳ですか？
ओके।
9歳です。
है, यहाँ नान्साईको रिप्लेसमा अर्को एउटा पनि मिल्छ, कुन चाहिँ हो भन्नुहोस्?
おいくつですか？
सोदस यो पनि मिल्छ है, ओ इकुचु पनि मिल्छ, नान्साई पनि मिल्छ। ओके, यो चाहिँ वर्डिङहरू क्वेसन बनाउने तरिका भयो है। यो पछि सुप्रभात, सरी कृष्ण सान है, नम्बर 5 मा हेर्नु होला। नम्बर 5 मा यो चाहिँ पार्टिकल फिलअप गर्ने हो। हामीले अहिलेसम्ममा पार्टिकलमा चाहिँ वा पार्टिकल पढियो, मो पार्टिकल पढियो, नो पार्टिकल पढ्यो, का इन्डिङमा का युज गर्ने, यो पनि पार्टिकलकै रूपमा युज गरिन्छ। वा मो नो का भन्ने पार्टिकलहरू पढ्यो हामीले। यो पार्टिकल चाहिँ कुन कुन हुन्छ भन्ने कुरो चाहिँ यसमा फिलअप गर्ने हो। या कृष्ण सान, जस्तो वाताशी वा मिरा देश, या नम्बर 1 मा।
वान सान वा इसिया देश वानजी।
वान सान वा ट्रान्सलेट गर्नु पर्दैन, वा युज गरिन्छ। ओके,
साउन्ड आएको छैन सेन्सेई।
हँ? के भयो रामसान? हाई कृष्ण सान।
हाई सेन्सेई।
वा जोड्नु भयो है। ओके, हा लेखिन्छ, वा पढ्नुपर्छ है यो।
हाई।
ओके, वान सान वा इशा देश।
हाई।
या सेकेन्ड नम्बरमा सुप्रभा सान।
カリナさんは先生ですか？
ओके।
いえ、先生じゃありません。
そうですね。いいえ、先生じゃありません。OKですよ。はरかहुन्छ है। ओके। यो पछि सबिन यादवさん。
はい、先生。
はい。
皆さんは IMC の社員です。
のजोडिन्छ है यहाँ। 皆さんは IMC の社員です。OKです。はい、じゃあ次、ビサルカフレさん。
皆さんは会社員です。サントスさんも会社員です。
सो यहाँ चाहिँ も युज गरी, सरी, यहाँ चाहिँ も युज गरिन्छ है, किनभने रिपिटमा も युज गरिन्छ। ओकेです。はい。じゃあ6番मा बासुさん, यो इन्ट्रोडक्सन गर्ने पार्ट छ, एकचोटि कम्प्लिट गरिदिनु होला है नम्बर 6 को। बासुさん。
はい、
यो च्याप्टरमा मेन बुझ्नुपर्ने पार्ट नै यही हो।
私は
त्योभन्दा माथि पनि पढ्नु, त्योभन्दा माथि पनि छ नि यो इन्ट्रोडक्सन गर्दाखेरि युज गर्ने पार्टहरू।
はじめ
अगाडि आयो भने वा पढ्नु पाइँदैन है बासु यो भनेको वा भनेको कस्तोमा पढ्ने भन्दाखेरि सब्जेक्टलाई एक्सप्रेसन गरिराखेको छ भने वा पढ्ने, नभए हा नै पढ्ने है।はい、どうぞ。
ए はじめまして。
ओके।
私は
त्यहाँ के फिलअप हुन्छ ल?
私はजोशी बासुです。
ओकेです。अर्को।
इमाडोल ललितपुरから来ました。
来ました。
来ました。
अनि
どうぞよろしく。どうぞよろしく。
どうぞよろしくहो। हामीले इन्ट्रोडक्सन गर्दाखेरि के पढेको थियो भन्दाखेरि はじめまして、私はनाम युज गर्ने अनि です युज गर्ने अनि प्लेस नेम युज गरेर から来ました、どうぞよろしく यो युज गरेको थियो नि। ओके, च्याप्टर 1 मा यो भयो भने सकिन्छ हाम्रो च्याप्टर।
どうぞよろしく भनेको के भन्नुभएको A, nice.
Nice to meet you. होइन, यो च्याप्टरमा हाम्रो यति नै छ भने 1 च्याप्टरमा तपाईँले के क्वेसनहरू छ? रिभिजन गरेर केही हेर्नु भएको छ? मेबी छैन जस्तो क्वेसनहरू त नि। त्यसो भए आज हामी च्याप्टर 2 को सुरुमा भोकाबुलरी हेर्छौँ। अनि भोकाबुलरी पक्कै पनि पढ्नु भएको छ होला। यो गाह्रो छ भने चाहिँ हामी प्रोनाउन्सिएसन गर्दै के हो त मिनिङ यो चाहिँ बुझ्छौँ है। या ओके मात्रै।
すみません先生。
है।
सर, अनि अस्ति लिसनिङ पनि गर्ने भन्नुहुन्थ्यो त ठ्याक्कै च्याप्टर
लिसनिङ गराउँछु, भर्खरै एक च्याप्टर भयो, थोरै हुने भएकोले चाहिँ 5 मिनटमा सकिन्छ, त्यो कारणले सर्टेन च्याप्टर पछि गराउँछु है। अनि यो नम्बर एउटा बाँकी छ हाम्रो, यो इचिमानबाट बाँकी छ, त्यो पनि कन्टिन्यू गर्नु बाँकी छ। त्यो चाहिँ पहिला च्याप्टर 2 को भोकाबुलरी एकचोटि नै हेर्छौँ हामी है, अनि त्यो पछि मात्र युज गर्छौँ। जा ओके, या च्याप्टर 2 को भोकाबुलरीमा यो पार्टमा एकचोटि म यो थोरै यो प्रोनाउन्सिएसन चाहिँ म गरिदिन्छु र मिनिङ पनि एकचोटि भनिदिउँला। अब यो च्याप्टरमा हाम्रो यो これそれあれर このそのあの भन्ने वर्डिङहरू युज हुन्छ नि। これ भनेको this, यहाँ भोकाबुलरी चाहिँ हेर्नु होला। それ भनेको that, あれ भनेको ओभर that हो, ऊ त्यो भन्छ हामी। यो चाहिँ थिङ्सहरूलाई पोइन्ट आउट गर्दाखेरि युज गरिन्छ। यो त्यो ऊ त्यो भन्नु पर्यो भने युज गरिन्छ। क्वेसनमा गर्नु पर्यो भने यो पछि आउँदैछ, どれ भनेर गरिन्छ है। どれ यो चाहिँ पछि आउँदैछ, यो केही च्याप्टर पछि आउँदैछ। どれ which भन्नु पर्यो भने どれ युज गरिन्छ। これそれあれर どれ भनिन्छ खास। यो त्यो ऊ त्यो भन्नलाई युज गरिन्छ भने त्यस्तै गरी このそのあの अथवा क्वेसन गर्दा どの भनिन्छ। यो このそのあのどの、どの भनेको क्वेसनको लागि युज गरिन्छ भने यो पनि सेम यो, त्यो, ऊ, त्यो भन्नु पर्यो भने युज गरिन्छ भने कोनो सोनो आनोले प्रायः जसो पर्सनलाई मेन्सन गर्दा, नाउनलाई मेन्सन गर्दाखेरि युज गरिन्छ। र तपाईँले अहिले यति मात्र बुझ्नुहोस् कि कोरे सोरे आरेपछि पार्टिकल जुन हामीले वा पढेको थियौँ, जसलाई जोशी भन्छ है, जोशी। अहिले यति मात्र बुझ्नु होला सुरुमा, जोशी, जोशी भनेको पार्टिकल जुन चाहिँ वा, नो, गा, मो जुन पार्टिकलहरू अहिले भर्खर पढेको थियो, यो वा पार्टिकल अहिले चाहिँ कोरेसोरे आरेपछि पार्टिकल हुन्छ र कोनो सोनो आनो पछि नाउन युज गर्नुपर्छ भनेर मात्र बुझ्नु होला। जस्तो नाउन भनेको यस्तो, मानौ यो टेबल भन्नु पर्यो, कोनो चुकुए, यो पेन्सिल कोनो एङपिच, यो बुक कोनो होन, यसमा चाहिँ नाउन जोड्नु पर्यो तपाईँले डाइरेक्ट कोनो सोनो आनो पछि, र कोरे सोरे आरेपछि पार्टिकल जोड्नु पर्यो। तर मिनिङ चाहिँ के हो भन्दाखेरि थिङ्सहरूलाई मेन्सन गर्दा दिस भन्ने वर्ड, यहाँ चाहिँ दिस त हो, तर यो मिनिङ चाहिँ नाउन चाहिँ जोड्नु पर्यो। त्यहाँ चाहिँ कुनै डिस्क्राइबिङ वर्ड हुन्छ यहाँ कोनो सोनो आनो जोड्यो भने। जस्तो यो पेन्सिल के हो त? महँगो छ, मेरो हो, उसको हो, यो पार्टहरू जोडिन्छ यसमा चाहिँ। यो चाहिँ कोनो सोनोको पार्टमा ने। यो दुइटामा के कन्फ्युज छ? कोरे सोरे आरे र कोनो सोनो आनोमा मिनिङ एउटै हो है यो, तर युज गर्ने तरिका फरक। यो चाहिँ थिङ्सलाई मेन्सन गर्दा कोरे सोरे आरे गरिन्छ भने कोनो सोनो चाहिँ नाउनलाई मेन्सन गर्दाखेरि गरिन्छ है। अनि पर्सनमा पनि युज गर्न सकिन्छ। यो व्यक्ति भयो कोनो हितो। हामीले च्याप्टर 1 मा के पढेको थियो भने आनो हितो भनेर पढेको थियो है, आरे हितो चाहिँ भनिँदैन। या यो चाहिँ बुझ्नु है, आरे हितो चाहिँ भन्दैन, किनभने यो थिङ्समा मात्र युज हुन्छ, यो चाहिँ नाउनमा युज गर्न सकिन्छ। या यो पछि म कन्टिन्यू प्रोनाउन्सिएसन गर्न लगाउँछु। जा सुरुमा मिनिङ पनि भनिदिनु होला है। यो प्रोनाउन्सिएसन रामसान, सरी रमेश सान गरिदिनु होला। मिनिङ पनि एकचोटि भनिदिने है, हेरेर भए पनि।
बुक।
बुक, ओके दास। हाई, सुरेन्द्र सान, सेकेन्ड वान।
जिस्यो, डिक्सनरी।
जिस्यो, डिक्सनरी ने। जिस्योको मिनिङ आएन भने जिस्यो नै हेर्नु पर्यो है।
हजुर।
हाई, जा अश्विन सान।
Yes sir. गिचुसी।
गी भनेको त यस्तो हुनु पर्यो नि त, गी त यस्तो हुन्छ।
ए सर, जिसु। होइन, जी।
जी हो र यो?
ए, जा, जा, सर।
सामा तेन तेन के भन्छ? हो। अनि यो जुन सानो, यहाँ हेर्नु होला अश्विन सान, यो जुन सानो चु यसरी झुन्ड्याइराखेको छ भने यसलाई चाहिँ साइलेन्ट पज साउन्ड हुनुपर्छ यसलाई, यसको साउन्ड नै निकाल्न पाइँदैन। तर यसको काम भनेको पछाडिको कन्सोनेन्टलाई डबल गर्ने काम गर्छ। अब भन्नुहोस्।
जासी।
जासी भन्छ है। जासी भनेको
म्यागजिन।
म्यागजिन भन्छ है। म्यागजिनलाई जासी भन्छ। ओके। जा अश्विन सानले कुन चाहिँ जासी पढ्नुहुन्छ?
म कुनै नि जासी पढ्दैन सर।
कुनै पनि जासी पढ्नुहुन्न है। ओके, होइन। पहिला बच्चा बेलामा पनि पढ्नु हुँदैन थियो जासी चाहिँ?
जासी त्यस्तो त पढिनँ, कहिलेकाहीँ।
पढिँदैन, कहिले काहीँ पढिन्छ है जासी। ओके दस। हाई।じゃあ次はサガルशर्माさん。 यो साउन्ड पर्दैन है।
कुन भन्ने यो?
Green dot.
सिनबुन, सिनबुन।
सिम्बुन भन्छ है। सिम्बुनको मिनिङ पनि एकचोटि भनिदिनु होला।
न्युज पेपर।
そうですね、न्युज पेपर। ज्या सागर सानले कुन चाहिँ सिम्बुन पढ्नुहुन्छ?
म अनलाइन।
अनलाइन सिम्बुन, अनलाइन चाहिँ पढ्नुहुन्छ है, अनलाइन सिम्बुन चाहिँ पढ्नुहुन्छ है। ओके, हाई, वाकारिमासिता। ज्या त्सुगी निरज सान, काताकाना परेको छ निरज सानलाई, यहाँ सजिलोको लागि दिएको छ, तर रोमन लेटर नहेरिकन उसमा हेर्दा हुन्छ है, त्यसमा आँखा जान्छ। या यो प्रोनाउन्सिएसन
नोतो।
नोतो भन्छ है। यो बिचमा ड्यास दिएको छ नि, यसलाई अलिकति लङ तान्ने है, यो नोलाई नोतो भनेर पढ्ने है। मिनिङ?
नोतो भन्छ नोटबुक।
नोटबुक हो नि। जापानमा जस्तो कपी भन्दैन त्यहाँ, कपी भन्यो भने फोटोकपी बुझिन्छ, त्यहाँ नोतो युज गर्छ है, नोतो युज गरिन्छ। ओके,
सर त्यो माथि हिरागानामा त चुवाला छ नि, त्यस्तै हो यो बिचको ड्यास वाला?
होइन, हिरागानाको चु जस्तो त काताकानाको पनि चु नै छ नि त सानो।
अनि यो भन्न खोजेको डबल साउन्ड गराउने वाला के?
यो कहिलेकाहीँ यस्तो हुन्छ कि नोट भन्यो नोटे, अब यहाँ तपाईँले यो मिनिङमा ट्रान्सलेट गरेर हेर्ने हो भने हेर्नु त NOTE note भयो अनि बुक भयो नि त नि। नो त बुक हो यो खास चाहिँ। यो साउन्ड अनुसार चाहिँ नजिकको साउन्ड चाहिँ लिने हुन्छ कि। यो साउन्ड भनेको तैँले नोट नोट भन्दाखेरि लङ साउन्ड आउँदो रहेछ कि त्यसमा चाहिँ, यस्तो केसमा युज गर्ने हो। नोट नोट मात्र सर्ट साउन्ड नभए नोट नोटबुक भनिन्छ नि, नो भन्ने लङ साउन्ड आउँदो रहेछ कि त्यो। अहिले चाहिँ अब एक्ज्याक्ट अहिलेलाई चाहिँ गाह्रो हुन्छ, अहिले चाहिँ वर्डिङहरू मात्र याद गर्दै जाउँ, पछि अटोमेटिकली आउँछ यो। त्यही भएर यो भनेको लङ साउन्ड मिनिङ छैन, यसलाई चाहिँ लङ साउन्ड तान्नुहोस् भन्ने मिनिङ लाग्छ।
मिनिङ चाहिँ छुट्टै केही छैन, यो
यसलाई चाहिँ अलिकति नोलाई चाहिँ लङ साउन्ड तान्नुहोस्, यो जुन अगाडिको पार्ट छ नि हो, नोतो भने नोतो मात्र नभनेको जस्तो हो, यो साउन्ड चाहिँ नोतो भयो होइन, यो चाहिँ नोतो गर्ने जस्तो।
नो गराउने हो।
कहिलेकाहीँ चाहिँ यस्तो साउन्डहरूले पनि धेरै फरक पारिराखेको हुन्छ। जस्तो यो लेटर थाहा छ काताकानाको?
बी।
बी। जगमा यहाँ लेखिराखेको छु एकचोटि फेरि। ए दोस्त नि, यो लेटर छ, यसलाई कसरी पढिन्छ?
बिरु छ।
बिरु।
बिरु।
एकचोटि यहाँ पनि हेरौँ है यो लेटरलाई चाहिँ।
बिर्रु त्यो जस्तै बी भयो सर, अनि आधा र अनि रु टाइप कसरी लेख्ने यसमा?
यो नि हेर्नु त, यो प्रोनाउन्सिएसन के भनेको थिएँ?
बिरु।
बिरु मात्र सर्ट साउन्ड हुनु पर्यो त्यहाँ, बिरु। यो साउन्ड हेर्नु त, छिटो माथिको ए दोष त हाई, किन यस्तो भइराखेको छ यो माउसको कारण? घुमे। यो जुन अहिले लङ साउन्ड दिएको हेर्नु त एकचोटि, यो प्रोनाउन्सिएसन गर्दा तपाईँले यसलाई कसरी गर्नुपर्छ त?
बिरु।
सोधा अघि बिरु, यो चाहिँ बिरु हो, यो चाहिँ फरक हुन्छ, जस्ट साउन्डको लागि मात्रै हो।
अझै सानो साउन्ड गर्नु पर्यो भने सर बिर्रु टाइपको
जस्तो जस्तो
जस्तै एउटा वर्ड लिए मैले, जस्तै किस्सा छ नि, ल कि भयो नि आधा स अनि सा हुने भयो नि, त्यो आधा स लाई प्रोनाउन्स त्यो
जस्तो कुनै एउटा वर्ड भन्नु न।
बिरु सिधै सिम्पली नभनेर मैले बिर्रु भनेर त्यो बिचलाई उ गरेँ।
भन्नु पाइँदैन त्यस्तो, बिर्रु भन्नु पाइँदैन नि। अनि के वर्ड छ त्यसो वर्ड भएको एउटा भन्नु त, कुनै वर्ड छ भने त्यसै त।
नेपालीमा त जस्तै अब किस्सा भन्ने हुनु यो भयो।
किस्सा भन्यो भने त त्यहाँ चिसाइ चुले लिने त छँदैछ नि, डबल साउन्ड गर्ने त छँदैछ नि।
त्यता नि त्यो चुले नै हो नि सर लिने।
डबल साउन्ड लिने भनेको चु र या यो योले मात्र लिन्छ है।
ए काताकाना पनि त्यही
त्यही सेम हो।
ए
ओके हाई। जा यो पछि रूपक सानको टर्न जस्तो। जा रूपक सान यो प्रोनाउन्सिएसन गरिदिनु होला।
कुन चाहिँ?
यो ग्रिन लाइन।
तेचो।
तेचो भन्छ है यसलाई। तेचो। तेचो भनेको के हो त?
Personal organiser.
यो भनेको पकेट नोटबुक भन्छ है हामीले। जस्तो हामीले अब हुन त नेपालीहरूमा पनि युज गरिन्छ यो पर्सनल डायरीहरू हुन्छ नि, जस्तो कि अहिले सेड्युलहरू लेखिराखेको हुन्छ, मानौँ अर्को महिनामा यति गते के सेड्युल छ भन्दै प्रोग्रामहरू लेखिराखेको हुन्छ कि, त्यसमा चाहिँ पर्सनल अर्गनाइजर भनेको त्यस्तो है। पकेट नोटबुक भनेर बुझ्दा पनि भयो त्यो है। ओके, यो पछि आलोक सान यो प्रोनाउन्सिएसन गर्न सक्नुहुन्छ?
हिरागाना त सकिन्छ है आलोक सानले।
हजुर सर, हजुर।
はい。
आ।
आ होइन, त्यो आ त यस्तो हुन्छ नि।
आ त्योभन्दा तल हो।
यो लेटर, यो लेटर, यो।
ए।
यो।
मे।
हुँ?
मे।
बे?
मे।
प्रोनाउन्सिएसन बुझेन मैले आलोक सानको।
मे, मे।
मे, ओके, मे देस।
हजुर।
はい, अर्को second letter.
मे ई।
Last one.
मेइसी।
Okay, मेसी ने। मिनिङ पनि भन्नु त।
Business card.
Business card अथवा भिजिटिङ कार्डलाई चाहिँ मेसी भनिन्छ है। यो पछि स्वदेश सान।
कादो।
कादो ने। यो इङ्ग्लिस वर्ड हो, यो कादो भन्ने वर्ड। कार्डलाई चाहिँ अथवा क्रेडिट कार्डहरूलाई चाहिँ, कुनै पनि कार्डहरूलाई चाहिँ कादो युज गर्न सकिन्छ है। ओके, यो पछि मिसन सान है। はい, मिसन सान, यो प्रोनाउन्सिएसन गरिदिनु त।
इन्पित्सु।
एङपिचु, そうです। एङपिचु मिनिङ पनि भनिदिनु होला।
पेन्सिल।
पेन्सिल ですね। एङपिचु। अबबाट चाहिँ पेन्सिल नभनिकन एङपिचु, एङपिचु युज गर्नु होला है। धेरै जसो जेएलपिटी एक्जाम गर्दाखेरि सबै एङपिचु मात्र प्रयोग गरिन्छ। नेटमा चाहिँ बल पेन पनि युज हुन्छ भने एउटा दुई ठाउँमा, नभए चाहिँ एङपिचु नै युज गर्ने है। यो पछि पनि मिसन सान नै पढिदिनु होला यो वर्ड।
त्यहाँ लेखि नै रह।
त्यही भएर पढ्दिनँ, ठिक छ। अहिले सही पछि आउँदैन, अहिले चाहिँ छ।
होइन, मैले यो सबै लेखेरै राखेको थिएँ कि एकचोटि।
लेखेर राख्नु भएको थियो? Okay, okay.
हजुर।
बोरु पेन ने। मिनिङ के हो?
बल पोइन्ट पेन, हामीले नेपालीमा बल पेन भन्छौँ।
बल पेन भन्छ है। ओके, हामीले डट पेन भन्छ क्यारे है। ओके, ओके। यो पछि स्वदेश सान। आलोक सान म्युट गरिदिनु होला है।
はい、先生。
ओके, यो पछि स्वदेश सान प्रोनाउन्सिएसन गरिदिनु होला।
स्यापु पेन्सिरु।
यस्तो लेखिराख्यो भने धेरै सजिलो नि है।
हो सर।
काताकानामा पनि। ओके, स्यापु पेन्सिरु भनेको मिनिङ पनि एकचोटि भनिदिनु त।
मेकानिकल पेन्सिल भन्ने हो सर। अब
के होला त्यो भनेको?
त्यो
कस्तो पेन्सिल होला?
हामीले ड्रइङ गर्दाखेरि एउटा पेन्सिल थियो कि सर, ठ्याक्कै बिर्सेँ मैले त्यो। त्यो माथि टिटिट गरेपछि टिटिट गरेपछि
टिक टिक, सो, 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 सो। टिक टिक गर्ने पेन्सिल, そうです、そうです। त्यसलाई भन्छ है। हामीले लिड पेन्सिल के के पनि भन्दो रहेछ त्यसलाई है। टिक टिक पेन्सिल के के पनि भन्छ, प्रपर लिङ्क भन्छ नि। そうですよ。はい、じゃあ次、次、आलोक सान नै प्रोनाउन्सिएसन गरिदिनु त यो।
का, का। की।
गी भन्छ त्यसलाई। किमा तेन तेन पनि छ, यसलाई गी प्रोनाउन्सिएसन गर्ने है। यसलाई चाहिँ खागी भन्छ। अगाडि आउने लेटरलाई चाहिँ खा प्रोनाउन्सिएसन गर्ने भएकोले खागी भन्छ है। खागी भनेको के हो त?
की।
की भन्छ है, चाबीलाई भन्छ। はい, じゃあ次 Niraj सान।
अगाडि आएपछि खा, बिचमा आएपछि का भन्न, बिचमा का नै हुन्छ सर जहिले नि।
का या खाको बिचमा लिँदा हुन्छ। हुन त ने, भाषा यसलाई कागी भन्दा पनि फरक छैन नि। यसलाई कागी भन्दा पनि ओके, तर खासै रुल छैन। अगाडि आउने लेटरलाई चाहिँ प्रायः जसो खा नै पढ्नु न है।
はい sir.
Okay. はい、じゃあ次 Niraj सान।
時計。
तोकेई भन्छ है।
時計。
तोकेई ने क्लक अथवा वाच भन्छ है। नेपालमा कतिसम्म महँगोवाला तोकेई छ? अहिले महँगो तोकेईमा चाहिँ कुन चाहिँ छ होला, थाहा छ तपाईँलाई?
रोलेक्स होला के हो?
そうですね, रोलेक्स नै महँगो छ भन्छ है।
रोल्स।
हाँ?
ओके, जे भए पनि तोकी चाहिँ याद गर्नु पर्यो है। ओके, त्यहाँ यो पछि निरज सान पछि रूपक सानले प्रोनाउन्सिएसन गर्नुभयो। रूपक सान, यो चाहिँ रूपक सान गर्नु।
है, यो खासा।
खासा मिनिङ?
अम्ब्रेला, छाता।
ओके दस। हाई, जा सागर सान।
एसएनसी।
हाई।
एसएनसी कुन पढ्ने भन्नुभयो?
यो ग्रिनवाला पढिदिनु होला है यो चाहिँ।
ए यो। डाबिन।
अगाडिको लेटर?
ए ता ता।
ता हो र होइन नि, यो लेटर के हो यो?
ए सा सा।
सा पनि होइन।
सा नि होइन, ए का हो के का सर।
का हो नि त है। का पछि अनि हामा तेन तेन के हो?
काबिन। हामा बी का बी। काबिन।
बी हुँदैन नि, हामा कहाँ बी हुन्छ त?
ए हाबन हाबन।
हामा के हुन्छ? हामा तेन तेन के हुन्छ?
हामा बा होइन?
बा हुन्छ नि। अनि लास्ट साउन्ड ङ साउन्ड है।
न।
अब एकचोटि पढिदिन्छ, के हुन्छ यो?
हाबान।
फेरि अगाडिको लेटर?
ए काबान काबान।
का भन्दा पनि खा भन्नुहोस् अगाडि आउँदाखेरि है। खाबान भन्छ यो। खाबान भनेको ब्याग अथवा ब्रिफकेसहरूलाई चाहिँ खाबान भन्छ है।
ए हुन्छ, खाबान।
या अर्को सजिलो छ, नभए चाहिँ सुरेन सरलाई पढ्थ्यो, मै पढिदिन्छु।
ओके।
सिडी। सिडी भनेको इङ्ग्लिस वर्ड हो यो, सिडी नै युज गर्छ, कम्प्याक्ट डिस्क भयो भने सिडी भन्छ, नेपालीमा पनि सिडी नै भन्छ यो। यो पछि काताकाना बाँकी छ अस्मिन सान, यो पढ्न सकिन्छ काताकाना अस्मिन सानले? अब लेख्न त लेखिराखेको छ, पढिहाल्छ नि है, त्यही पनि पढिदिनु होला। काताकाना पढ्न मात्र गाह्रो, मिनिङ त सजिलो छ। अस्मिन सान।
हजुर सर, हुन्छ सर।
हाई।
तेरेबी।
तेरेबी ने। तेरेबी भनेको टेलिभिजनलाई तेरेबी भनिन्छ। खास इङ्ग्लिस प्रोनाउन्सिएसन तेरेबिज्याङ भन्ने वर्ड हुन्छ है। त्यहाँ सुरेन्द्र सान, यो पछि।
राजियो।
ओके, राजियो, ओके, रेडियो नि। हाई, यो पछि रमेश सान।
हाई। कुन भन्नुभयो सर?
हेरिराखेको छैन तपाईँले?
होइन, थोरै डिस्टर्बेन्स आयो मोबाइलले गर्दा।
ओके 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 ओके, यो प्रोनाउन्स है, ग्रिन, यो ग्रिनवाला यो चाहिँ।
कामेरा।
कामेरा नै इङ्ग्लिस वर्ड हो नि, कामेरा देश हो, कामेरा भनिन्छ है, क्यामेरा। ओके, चा रमेश सान पछि बासु सान।
कोन कोन प्यौता, कोन प्यौता।
यो पढ्न मात्र गाह्रो, मिनिङ सजिलो छ फेरि।
कम्प्युटर।
कम्प्युटा भन्यो भने नजिक नजिक साउन्ड आउँछ है। ओके दस। हाई विशाल सान सगी।
कुरुमा।
कुरुमा ने, कुरुमा भयो भने कार अथवा भेहिकलले चाहिँ कुरुमा भन्छ है। ओके, ज्या सबिन सान।
चुकुए।
हाई, ओके दस, मिनिङ पनि भनिदिने।
एक्स इसु चेयर।
मिनिङ यो भनिदिने भनेको इसु चेयर पढिसक्यो केटाले, चुकुएको मिनिङ नभनिकन इसु चेयर पढ्यो नि। या ओके ओके, हाई, या इसु यो पछिको प्रोनाउन्सिएसन म गर्छु, इसु ने चेयर भयो ने। ओके, या यो पछि सबिन सान पछि सुप्रभा सान।
चोकोरेतो।
सो जसले चोकोरेतो भनिन्छ है। कतिको मनपर्छ सुप्रभा सानलाई चोकोरेतो?
मनपर्छ।
मनपर्छ है चोकोरेतो। ओके, तर नि एउटा यो कस्तो अचम्मको आज मैले पनि हिजो अस्ति भर्खर सुनेको है, यो JLPT exam दिनेहरूलाई चाहिँ चक्लेट किटक्याट एउटा एउटा पनि दियो भन्ने पनि सुन्यो। त्यहीँ चाहिँ होइन कि जस स्कुलहरूबाट प्रोभाइड गर्ने। यसले चाहिँ के हुँदो रहेछ भने माइन्ड सार्प हुँदो रहेछ रे हो, चक्लेट खायो भने।
はいです。
चबाउँदै खाँदै
स्टामिना बढ्छ जस्तो सुनेको थियो सर।
हाई। कन्सन्ट्रेसन राम्रो हुन्छ।
इन्स्ट्यान्ट इनर्जी दिन्छ सर।
रिल्याक्स फिल हुन्छ सर।
रिल्याक्स फिल, तर होइन माइन्ड पनि सार्प हुन्छ भन्ने सुनेको थिएँ। त्यही भएर जापानिजहरू धेरै चक्लेट चाहिँ खाँदो रहेछ कि। यो चक्लेट भनेको यो सानो उवाला होइन, क्याडबरी चाहिँ खाँदो रहेछ है।
हजुर।
ओके, यो चाहिँ चोकोलेट
दाँत चाहिँ बिग्रिन्छ अरू नभए नि।
दाँत चाहिँ बिग्रिन्छ।
दाँत पनि
Okay okay.
यो अर्को इक्जाम दिने बेला दिन्न सर चक्लेट, JLPT दिएपछि मात्र हो।
तर होइन होइन, यो भन्न खोजेको चाहिँ त्यो स्कुलबाट दियो भनेको चाहिँ नि, उता यो जापानको स्कुलमा चाहिँ यस्तो पनि गर्यो भन्ने चाहिँ सुनेको थिएँ कि मैले चाहिँ, किनभने माइन्ड सार्प हुन्छ कि भनेर हो कि थाहा छैन। त्यो चाहिँ त्यहाँ चाहिँ दिँदैन है फेरि, ए एक्जाम सेन्टरतिर कहाँ दिन्छ यस्तो, दिएर कहाँ साध्यै हुँदैन अनि। ओके, त्यहाँ अर्को सुप्रभा सान पछि कृष्ण सान।
कोही।
फेरि एकचोटि प्रोनाउन्स।
कोही।
यो प्रोनाउन्स गर्नु त, मैले ग्रिनबाट लेखेको।
ही।
दुइटै दुइटै।
कोही।
अनि यो नि?
यो कोही।
दुइटै एउटै साउन्ड सुनिराखेको छु मैले। यो सर्ट साउन्ड प्रोनाउन्स गरेँ है, यो चाहिँ सर्ट साउन्ड कोही, यो चाहिँ कोही गरेर प्रोनाउन्स गर्ने है। कृष्ण सानलाई कतिको मनपर्छ कोही?
ए।
मन पर्दैन?
पर्दैन।
ए।
इए ज्यारिमासेन।
सुकी जारिमासेन भन्छ, सुकी मन पर्दैन भन्नलाई सुकी जारिमासेन।
सुकी ज्यारिमासेन।
तर मलाई चाहिँ एकदम मनपर्छ कोही चाहिँ, एक्सप्रेसो, डबल एक्सप्रेसो मनपर्छ अझ कोहीमा त एकदम तितोवाला मनपर्छ। ए ती यस्तो खायो भने त पुरा पसिना पसिना आउने रहेछ।
हिजो डबल एक्सप्रेसो खाएको थिएँ सर म, 2:30 बजीसम्म सुत्न नसकेर बिजोग भएको थियो।
ए यो त्यसले चाहिँ निन्द्रा भगाउँछ नि है फेरि।
हजुर, काम गर्नुपर्ने थियो र खाइदिएको, अनि सुत्नै सकिएन झन्।
डबल एक्सप्रेसो खाइदिनु भयो मिसन सान?
डबल सट खाइदिएको हजुर।
ए त्यो फेरि सानो ग्लासमा दिने रहेछ है, धेरै पनि हुँदैन रहेछ त्यो, एकदमै पसिना पसिना आउने रहेछ।
हजुर हजुर।
त्यो मनपर्छ मलाई चाहिँ। कतिको मिठो लाग्यो मिसन सानलाई?
मैले त खाइरहन्छु बेला बेलामा।
त्यसो भए त नि मनपर्छ त्यो भनेपछि। अहिले झन् जाडो सिजनमा त झनै कफी बेसी जान्छ है। ओके, यो यस उसले चाहिँ निन्द्रा चाहिँ अलिकति कमै गर्दो रहेछ। ओके।
हजुर।
はい、OKです。じゃあ次、アルジュンさんです。はい、アルジュンさん、これ。
お土産。
そうですね、お土産。खास मियागे मात्र हो भने पोलाइटली ओमियागे गरेको पनि यो सोभिनियर अथवा प्रेजेन्टलाई भनिन्छ है, गिफ्टहरूलाई भन्छ ओमियागे। ओमियागे भनिन्छ है, ओमियागे। ए त अर्जुन सानले ओमियागेहरू पाउनु भएको छ कहिल्यै? अर्जुन सान?
はい、先生。
ओमियागे पाउनु भएको छ?
はい。
कहिले पाउनुभयो ओमियागे? कुन टाइममा पाउनु भएको छ ओमियागे?
त लास्ट इयरमा हो।
लास्ट इयरमा पाएको थिएँ है। ओके ओके, 大丈夫です。はい、わかりました。じゃあ次、サムラさん、यो प्रोनाउन्सिएसन गरिदिनु त।
英語。
英語、そうですね。
English language.
English language. कुनै पनि कन्ट्रीको पछाडि यसरी गो जोड्यो भने त्यहाँ ल्याङ्ग्वेज भन्ने आउँछ। त्यही भएर निहोनमा निहोङ्गो, जस्तो नेपाललाई नेपारुगो भनिन्छ है। जा लास्ट वान चाहिँ मै पढिदिन्छु यो, किनभने टाइम अलिकति कम भएकोले। नान र सो, नान भनेको what, so भनेको सो नै हो ने। जा यो पछि यो डबल आइराखेको छ। यो आनो भन्ने वर्ड छ थिङ्किङ टाइममा, हेजिटेट भएको टाइममा युज गर्ने। यो प्रोनाउन्सिएसन गर्दा एचु नभन्ने है, ए टाइपको युज गर्ने। ए जस्तो तपाईँले use when hearing something unexpected चिजहरू युज गर्दा ए युज गरिन्छ है। नेपालीमा पनि भन्छ ए भन्छ नि है। अनि दोजो भनेको त प्लिज भइहाल्यो। दोमो आरिगातो गोजाइमासु, thank you very much भइहाल्यो यो। सो देसका आइसी भन्नलाई युज गरिन्छ यो।
चिगाइमास। यो चिगाइमास भन्ने वर्ड चाहिँ नो is not अथवा you're रङ भन्ने वर्ड, मिस्टेक हुनुभयो तपाईँ, रङ भयो भन्दाखेरि युज गरिन्छ। अनि सरसँग यो आ छ नि, ओ という意味でね, आ र आ भन्ने वर्ड छ। र लास्टमा कोरेकारा ओसेवा नि नारिमास, यो पछि अब हेल्प हुन्छ, केही पर्यो भने भन्नुहोस्, म सेवा गर्न तयार छु। यो ने अब यो हामी भोलि खाइवा पढ्दाखेरि यो पार्टमा जान्छौँ। कोरेकारा हो सेवा, सेवा भनेको सेवा नै हो, हेल्प सर्भिसलाई सेवा भनिन्छ। यो पछि चाहिँ हेल्प हुन्छ। र अर्को लास्टमा छ कोचिराकोसो दोजो योरोशिको निगाइशिमास भनिन्छ। यो चाहिँ पोलाइटली युज गर्दाखेरि कोचिराकोसो भन्दाखेरि सेम टु you भन्ने मिनिङमा युज गरिन्छ। प्लिज टु मिट you त सेम टु you. अब एकजनाले चाहिँ के पर्यो भने म हेल्प गर्न तयार छु भन्नु न है, कोरेकारा ओसेवा नारिमास भन्दैछ भने आ मेरो तर्फबाट पनि त्यस्तै छ भन्ने युज गर्दा कोचिराकोसो योरोशिको निगाइशिमास युज गरिन्छ। यो चाहिँ भोकाबुलरी छ भने भोलिभित्र चाहिँ भोकाबुलरी याद गर्नु भने भोलि हामी यो प्याटर्नहरू गर्छौँ लेसन 2 को। यो प्याटर्न गरिसकेपछि यो च्याप्टर चाहिँ कन्टिन्यू गर्ने भएकोले भोकाबुलरी अलि रटेरै आउनु होला है भोलिको लागि चाहिँ है। मिनासा
はい。
हाई, आज यति नै गर्छौँ है।
はい。
जा भोलि चाहिँ सबैले भोकाबुलरी हेरेर आउनु होला भने काताकाना नआउन्जेलसम्म त याद गर्नै पर्ने हुन्छ, अब कन्टिन्यू गर्नै पर्ने हुन्छ।じゃあ皆さん今日ここまで。はい、お疲れ様です。
はい、さよなら先生。
はい、また明日。
また明日先生。
はい、おやすみなさい。
おやすみなさい先生。
はい。